दर्शकवृन्द नमस्कार। आज पनि हामी सदाझैँ देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। थप 1703 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, यसबारे पुरै जानकारी। कतारको रोजगारीमा सिन्डिकेटको कालो बादल, ओह्रालोतिर सुनको मूल्य, एसियामा कहिले र कुन कोरोना खोप उपलब्ध हुन्छ यसबारे पुरै जानकारी। बिप्लवका गतिविधि बढेपछि हुम्लाका गाउँ गाउँमा सुरक्षा गस्ती, एक दिनको अन्तरमा दाजुभाइको मृत्यु, रोजगारीका लागि भिजिट भिसाको जुवा, विद्युत प्राधिकरण हेटौडाका प्रमुख जयसवाल विरुद्ध भ्रष्टाचार मुद्दा, 3,32,000 सहित 14 जना जुवाडे पक्राउ, गुल्मी जीप दुर्घटनामा मृतकको संख्या 6 पुग्यो, आकाशमा स्टन्ट देखाउँदा प्याराग्लाइडिङ दुर्घटनाको जोखिम, नेकपाका नेता रघुजी पन्त अस्पतालमा भर्ना, सीमा नाकामा आवत जावत कतै शास्ति त कतै मस्ती, ऐतिहासिक दस्तावेज र प्रमाणका आधारमा सीमा विवाद छिटो टुङ्ग्याउन चाहन्छौँ। दर्शकवृन्द, अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1703 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,460 जनामा PCR परीक्षण गर्दा 1703 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,29,343 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1236 रहेको छ। हालसम्म 2,09,435 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 17,237 रहेको छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। वैदेशिक रोजगार विभागले सोमबार 2 र मंगलबार एक म्यान पावरमा छापा मार्यो। कतार पठाउने नाममा श्रम स्वीकृति नलिई कामदारसँग अन्तर्वार्ता लिइरहेको सूचना विभागमा पुगेको थियो। Home international overseas DD human resource र एसओएस म्यान पावर कम्पनीमा विभागले छापा मारेर कागजात पत्र जफत गरेर स्पष्टीकरण सोधेको छ। यी तीनवटै म्यान पावरमा कम्पनीले कतार पुलिसमा पठाउने भन्दै सयौं युवकसँग अन्तर्वार्ता लिइरहेको भेटिएको थियो। जबकि गत फागुनबाट कतार स्थित नेपाली दूतावासले नयाँ श्रमिकको मागपत्र प्रमाणीकरण नै गरेको छैन। विभागले पनि कम्पनीलाई श्रमिक आपूर्तिका लागि अन्तर्वार्ता लिन पूर्व स्वीकृति दिएको थिएन। नियमअनुसार म्यान पावर कम्पनीले श्रमिक मागपत्र विदेश स्थित दूतावासबाट प्रमाणीकरण गराएर वैदेशिक रोजगार विभागबाट पूर्व श्रम स्वीकृति लिनुपर्छ। त्यसपछि तय भएको अन्तर्वार्ता मिति विभागलाई जानकारी गराउनुपर्छ। अन्तर्वार्ताबाट छनौट भएका कामदारको अन्तिम श्रम स्वीकृति विभागबाट जारी हुन्छ। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। सुनको मूल्य ओह्रालो लाग्ने क्रम शुक्रबार पनि जारी छ। अघिल्लो कारोबार दिनको तुलनामा शुक्रबार सुनको भाउ तोलामा 200 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले आजका लागि सुनको छापावाला प्रति तोला भाउ 91,300 रुपियाँ तोकेको छ। त्यस्तै तेजाबी सुनको भाउ भने 90,800 रुपियाँ छ। बिहिबार प्रति तोलामा छापावाला र तेजाबी सुनको भाउ क्रमशः 91,500 र 91,000 रुपियाँ थियो। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अबको केही समयमै विश्व बजारमा आउने अपेक्षा छ। फाइजर, मोडर्ना र एस्ट्राजेनेकाले आफूले विकास गरेको खोपको अन्तिम चरणको नतिजा सार्वजनिक गरिसकेका छन्। तिनै खोपले आगामी केही सातामा अनुमति पाउन सक्ने अपेक्षा गरिएको छ। अनुमति पाएसँगै खोपहरूको वितरण विश्वभर हुन सक्ने कम्पनीहरूले बताएका छन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। मोरङमा 24 घण्टाको अन्तरमा दाजुभाइको मृत्यु भएको छ। लेटाङ नगरपालिका 2 का 70 वर्षीय गोपाल कोइराला र 63 वर्षीय ईश्वर प्रसाद कोइरालाको मृत्यु एक दिनको अन्तरमा मृत्यु भएको हो। दुवैजनाको मृत्यु नोबेल शिक्षण अस्पताल विराटनगरमा भइरहेको थियो। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। एक वर्ष अघि संयुक्त अरब इमिरेट्स युएईका 40 युवा अहिले न्याय माग्दै वैदेशिक रोजगार विभाग धाइरहेका छन्। सोको रिक्रुटमेन्टले ड्राइभिङका लागि भन्दै 2.5 देखि 3 लाख रुपियाँसम्म असुलेर युएईमा पुर्याएका उनीहरूमध्ये धेरैले काम पाएनन्। काम पाएकाले पनि भनेअनुसार तलब, कमिसन र वर्किङ आवर्स हितका सेवा सुविधाहरू पाएनन्। दर्शकवृन्द, अब लागौँ अर्को समाचारतर्फ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल विद्युत प्राधिकरण हेटौँडा भरतपुर बर्दघाट 220 किबी प्रसारण लाइन आयोजना हेटौँडाका कार्यालय प्रमुख इन्जिनियर ईश्वर प्रसाद जयबलास विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। सेवाग्राहीसँग 20 लाख रुपियाँ घुस लिएको आरोपमा अख्तियारले जयविलास विरुद्ध शुक्रबार मुद्दा दायर गरेको हो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। मकवानपुरमा 3,32,892 रुपियाँ नगद सहित बिहिबार राति 9 बजे र 14 जना युवाले पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा लखैटिएका इलाका प्रहरी कार्यालय पशुपति नगरको टोलीले हेटौडा उपमहानगरपालिका 4 पारिजात पथस्थित दिलबहादुर मोक्तानको घरबाट उनीहरूलाई रङ्गे हात नियन्त्रणमा लिएको हो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। मुकेश चौरसिया मृत्यु प्रकरणमा पूर्व सभासद राजकुमार गुप्ता सहित 7 जना विरुद्ध मुद्दा नचल्ने भएको छ। प्रहरी अनुसन्धानबाट घटनामा उनीहरूको संलग्नता नदेखिएकाले मुद्दा नचलाउने निर्णय गरिएको जिल्ला सरकारी वकिलको कार्यालय पर्साले जनाएको छ। यससँगै घटनापछि फरार रहेका गुप्ता वीरगञ्ज फर्किएका छन्। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। गुल्मीमा भएको जीप दुर्घटनामा मृतकको संख्या 6 पुगेको छ। शुक्रबार बिहान इस्लाम गाउँपालिकाबाट घाँस आउँदै गरेको लुएक्ज 1166 नम्बरको जीप गाउँपालिकाको वडा नम्बर 4 को हुलमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै र थप 1 जनाको मृत्यु अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसएसपी प्रवीणलाल श्रेष्ठले जानकारी दिए। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। गत सोमबार पोखरामा यात्रुसहित प्याराग्लाइडिङ दुर्घटना भयो। दुर्घटनामा पाइलट राजु गैरको निधन भयो। यात्रु शिला श्रेष्ठ घाइते भइन्। पोखरामा प्याराग्लाइडिङको इतिहास करिब 2 दशक लामो छ। यसबीचमा 2 दर्जन भन्दा बढी दुर्घटना भएका छन्। यात्रु सहित प्याराग्लाइडिङ दुर्घटनामा भएर मानवीय क्षति निम्त्याएको चाहिँ यो पहिलो घटना हो। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी सदस्य रघुजी पन्त अस्पतालमा भर्ना भएका छन्। पेट सम्बन्धी समस्या देखिएपछि काठमाडौँ मोडल अस्पतालमा भर्ना गरिएको नेकपा केन्द्रीय सदस्य विष्णु रिजालले जानकारी दिए। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। तृतीय नागरिकता सिफारिस गरेको भन्दै जिल्ला अदालत बागलुङले वडा अध्यक्ष सहित 5 जनालाई पक्राउ पूर्जी जारी गरेको छ। बागलुङ नगरपालिका 4 का वडा अध्यक्ष ध्रुवबहादुर केसी सहित 5 जना विरुद्ध जिल्ला अदालत बागलुङले बिहिबार पक्राउ पूर्जी जारी गरेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी निरीक्षक विजय भण्डारीले जानकारी दिए। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। नेपालले ऐतिहासिक दस्तावेज र प्रमाणहरूका आधारमा वार्ता र संवाद मार्फत सीमा विवाद छिटो टुङ्ग्याउने चाहेको सन्देश भारतलाई दिएको छ। 2 दिने नेपाल भ्रमणमा रहेका भारतीय विदेशी सचिव हर्षवर्धन श्रृङ्गलाले बिहिबार काठमाडौँ आए लगत्तै नेपाली समक्ष भरतराज पौडेलसँग द्विपक्षीय वार्ता गरेका थिए। त्यस लगत्तै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गरे। विदेश सचिव श्रृङ्गलासँग भएको भेट नेपाली पक्षले सीमा विवादबारे आफ्नो प्रष्ट अडान राखेको छ। नेपालले लिपुलेख र कालापानी लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गर्नुका साथै त्यस अनुसार निशाना छाप परिवर्तन गर्न संविधान संशोधन गरेको छ। ऐतिहासिक दस्तावेज र प्रमाणहरूका आधारमा यो भूमि आफ्नो भएको नेपालको मत छ। भारतीय विदेश सचिवसँग भएको अनौपचारिक वार्ता र शिष्टाचार भेटहरूमा नेपाली पक्षले ऐतिहासिक दस्तावेज र प्रमाणहरूका आधारमा सीमा विवाद छिटो हल गर्नुपर्ने मत राखेको छ।